शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि इम्पोर्टेन्ट नोटिस छ है। तपाईँहरूले यदि माविको र निमाविको यो वर्षको इक्जामको तयारी गरिराख्नु भएको थियो भने यही जेठको 23 गते तपाईँको निमाविको फर्स्ट पेपरको इक्जाम थियो भने असारको 6 गते तपाईँको यही 2083 साल असारको 6 गते माविको सेकेन्ड पेपरको इक्जाम थियो। त्यो इक्जाम चाहिँ अर्को सूचना नआउँदासम्मलाई पोस्टपोन्ड भएको छ। यो पोस्टपोन्ड भएको कारण के हो भनेर धेरैजनाले सोध्नु भएको छ। यो भएको कारण भनेको अहिले चाहिँ नयाँ सरकारले के गरेको छ त भन्दा विभिन्न राजनीतिक नियुक्तिहरू खारेज गरेको छ र अब शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू पनि राजनीतिक नियुक्ति नै भएको भएर उहाँहरूको पद पनि चाहिँ अटोमेटिकली खारेजमा परेको छ र अब नयाँ नियुक्ति नहुँदासम्म अथवा निमित्त पनि हुनसक्छ अथवा चाहिँ सरकारले खुल्ला प्रतिस्पर्धाबाट गराउने भनेको छ। अहिले चाहिँ आयोगको अध्यक्ष र सदस्यहरू उहाँहरूको नियुक्ति नहुँदासम्मलाई पोस्टपोन्ड भएको हो। त्यसकारण अबको उहाँहरूको नियुक्ति भनेको एक महिनाभित्र हुने नै छ। त्यसकारण त्यसपछि तपाईँको इक्जामको रुटिन फेरि आइ नै हाल्छ। सो तपाईँहरू अहिलेसम्म पनि पढ्नु भएको थिएन भने निमाविको फर्स्ट पेपरको तयारी गर्ने साथीहरू र माविको सेकेन्ड पेपरको तयारी गर्ने साथीहरूलाई चाहिँ राम्रो अवसर पनि हो पढ्नको लागि। एक महिना एक्स्ट्रा टाइम मिलेको छ। अब तपाईँले मेहनत गरिदिनु भयो भने एक डेढ महिनाको टाइम भनेको इनफ हुन्छ है। त्यसकारण तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले चाहिँ निमाविको फर्स्ट पेपर, सेकेन्ड पेपरको दुइटैको क्लासहरू पनि चलाइरहेको छौँ है। फर्स्ट र सेकेन्ड दुइटै पेपरको पढ्न चाहनुहुन्छ भने 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले निमाविको फर्स्ट पेपर, सेकेन्ड पेपर दुइटै पढ्न पाउनुहुन्छ। पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास पाउनुहुन्छ। क्लास डेली 2देखि 3 घन्टा जुमबाट हुन्छ र हाम्रो एप्लिकेसन मार्फत प्रत्येक क्लासको रेकर्डेड भिडियो र पिडिएफ नोट्स चाहिँ 24 घन्टा हेर्न पनि मिल्छ। सो त्यस्तो अफर पनि चलिरहेको छ हाम्रोमा। अरू केही डाउटहरू छ शिक्षक सेवा आयोगसँग सम्बन्धित भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ र मल्टिपल चोइस क्वेसनहरू, मोडल क्वेसनहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmark.com visit पनि गर्न सक्नुहुन्छ है। गुगलमा गएर gyanmark.com search गरेर हेर्नु होला। हामीलाई धेरैजनाले सोध्नु भएको थियो किन पोस्टपोन भएको, किन पोस्टपोन भएको भनेर, कारण चाहिँ त्यही नै हो है। Thank you.